7 तले घरमा चल्यो बालेनको डोजर, चामलिङ भन्छन् नक्सा पास छ मेरो। राजधानीमा सुकुम्बासी बस्तीमाथि सरकारी एक्सन, घर टहरा भत्काएपछि कबाडी सङ्कलन गर्नेको ठूलो भिड। 2200 बढी अवैध संरचना ढले, प्रभावित परिवारलाई अब होल्डिङ सेन्टरमा राखिने। 27 वर्षको बास एकै रातमा उजाडियो, सडक किनारमा पालमुनि रात काट्दै सुकुम्बासी, खोलाले धार बदलेको चामलिङको दावी, नक्सा विपरीतका 6.5 तल्ला ढलायो महानगरले। सुकुम्बासी बस्तीमा डोजर चलेपछि बिचल्ली, बालबालिका र वृद्ध वृद्धाको सडकमा बास, सरकार मौन। रासोपा उम्मेद्वार बन्न एकाडेमी उत्तीर्ण हुनै पर्ने र अर्थतन्त्र सुधारमा रविको नयाँ प्रतिबद्धता। हिंसा भए हेल्पलाइनमा खबर गर्न आग्रह र बालेन सरकारद्वारा 1594 पदाधिकारी पदमुक्त। रासोपाको ऐतिहासिक बैठक, स्थानीय निर्वाचन र महाधिवेशनको ठूलो तयारीले देशभरि नै छायो तरंग। राष्ट्रपति पौडेलको कडा सन्देश, प्रेस स्वतन्त्रता बिना लोकतन्त्र अधुरो, पत्रकारलाई सुरक्षित वातावरण बनाऊ। उपचारपछि निको हुँदै ओली, पार्टी काम ठप्प, भेटघाटमा प्रतिबन्ध र स्वास्थ्य अवस्था सामान्य। नीतिगत सेटिङ र लुटतन्त्रको जालो तोड्दै अर्थमन्त्री वाग्लेको सुशासनका लागि कडा चेतावनी। विद्यालय भर्ना शुल्कमा हुने लुटतन्त्र रोक्न शिक्षा मन्त्रालय र स्थानीय सरकारको आकस्मिक संवाद। सशस्त्रका नवनियुक्त आइजिपी पौडेललाई आज गृह सचिवले फुली लगाउने, नयाँ नेतृत्वको औपचारिक जिम्मेवारी सुरु। नियुक्तिमा अब नातावाद चल्दैन, योग्यता र विज्ञताका आधारमा पदपूर्ति गर्ने मन्त्री रावलको उद्घोष। सुकुम्बासी स्थानान्तरणमा छुटेकालाई सरकारको आह्वान, दशरथ रंगशालामा दर्ता भई सुविधा लिन विशेष आग्रह। प्रेस स्वतन्त्रता बिना सुशासन असम्भव, संचार मन्त्रीद्वारा मर्यादित र जिम्मेवार पत्रकारिताका लागि विशेष आह्वान। छिटो काम गर्न र जनसरकार सम्बोधन गर्न अध्यादेश ल्याइएको हो, कानुन मन्त्री सोभिता गौतमको स्पष्टोक्ति। प्रधानमन्त्रीको छोरीको फोटो ट्रोलिङ गर्ने कार्यले बाल अधिकारको गम्भीर हनन भयो, प्रवक्ता पौडेल। भागबण्डाको अन्त्य गर्दै विज्ञ भित्राउने ऐतिहासिक अवसर, रन्जु दर्शनाद्वारा नयाँ पद्धतिको स्वागत। निजी जग्गा र सुकुम्बासी दुवै अतिक्रमणकारी हुन्, सुरेश अधिकारीको 7 एकीकृत सहरको प्रस्ताव। लम्की जुहाका आधा नागरिक ऐलानीमै छन्, सांसद खनालद्वारा आफ्नै घरको जग्गाबारे स्पष्टीकरण। सम्पत्ति शुद्धिकरण मुद्दामा रामबहादुर बमजनलाई अदालतबाट सफाई, जेलबाट छुटेपछि सर्वोच्चमा अन्य मुद्दाको लडाईँ। हर्क साङपाङसँग पदमा कुरा नमिलेपछि सुदन किराँतीले ल्याए नयाँ साझा अभियानको अवधारणा। प्रेस स्वतन्त्रता र नागरिकको सुसूचित हुने अधिकार रक्षाका लागि गगन थापाको विशेष अपील। कम्युनिस्ट एकता मार्फत समाजवादको नयाँ यात्रा सुरु गर्ने पूर्व प्रधानमन्त्री प्रचण्डको दृढ संकल्प र उद्घोष। लालपूर्जा नभएकालाई हटाए 50 लाख नेपाली गरिबीमा फस्ने एमाले महासचिव शङ्कर पोखरेलको चेतावनी। विद्युत प्राधिकरणमा 3 पटक नियुक्ति पाएर पनि पूरा कार्यकाल काम गर्न नपाएका अनलकी हितेन्द्र देव। सुकुम्बासी व्यवस्थापनमा बालेन सरकारलाई प्रश्न गर्दै शङ्कर पोखरेलले देखाए 50 लाख नागरिकको भविष्य। बालेनले विधि मासेर शासन गर्न खोजेको प्रभु शाहको गम्भीर आरोप र कडा चेतावनी। एमालेमा डिजिटल सदस्यता प्रणाली सुरु, समयमै नवीकरण नगरे पदबाट स्वतः मुक्त हुने कडा नियम। बहुमतको सरकारले अध्यादेशको शरण लिनु लोकतन्त्रका लागि दुर्भाग्यपूर्ण भएको बार अध्यक्षको टिप्पणी। मजदुर किसान र लोकतन्त्रमाथि चुनौती थपिएको भन्दै अन्तर्राष्ट्रिय यातायात मजदुर महासंघद्वारा गम्भीर चिन्ता व्यक्त। अध्यादेश जारी भएसँगै स्वास्थ्य क्षेत्रका ठूला प्रतिष्ठान र परिषदका सयौं पदाधिकारीहरू पदमुक्त हुने। ऐतिहासिक सीता गुफा प्रचारको पर्खाइमा पूर्वाधार विकास र प्रवर्धनका लागि महानगरको विशेष पहल। पाथिभारामा भरिया बन्न उमेर हद तोकियो, अब 3 पुस्ते विवरणसहित आवेदन दिनुपर्ने अनिवार्य। उपत्यकामा नियम मिच्ने 2000 चालक कारबाहीमा एकै दिन 5.5 लाख राजस्व संकलन। अध्यादेशको कडा प्रहार। पूर्व प्रधानमन्त्री सुशीला कार्कीकी स्वकीय सचिव श्रेष्ठ राष्ट्रिय प्रकृति संरक्षण कोषबाट स्वतः पदमुक्त। सुनको मूल्यमा भारी गिरावट तर चाँदी महँगियो, नयाँ बजार भावले फेरियो सुन चाँदीको कारोबार। शेयर बजारमा झिनो गिरावटसँगै कारोबार रकम घट्यो, लगानीकर्तामा अन्यल बढ्दा नेप्से रातामे बन्यो। नयाँ अध्यादेशको व्यवस्थाले राखेका 20 सदस्य पदमुक्त। खेलकुद बोर्डमा ठूलो प्रशासनिक फेरबदल सुरु। अमेरिकी चेतावनी, होर्मुज जलमार्गमा इरानलाई पैसा बुझाएर सम्बन्धित कम्पनीहरूले कडा प्रतिबन्ध भोग्नुपर्ने। चेन्नई विमानस्थलमा गुडिरहेको विमानको आपतकालीन ढोका खोलेर यात्रुले बाहिर हाम फालेपछि उच्च सतर्कता। क्युबा कब्जा गर्ने ट्रम्पको चेतावनीले अमेरिका र क्युबा बीचको कूटनीतिक सम्बन्धमा तीव्र तनाव उत्पन्न। र आजका लागि अन्तिम समाचार रहनेछ। इरानी तेल खरिदमा चिनिया अडान, अमेरिकी प्रतिबन्ध अस्वीकार गर्दै व्यापारिक सम्बन्ध जारी राख्ने घोषणा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ रूप रसाली प्रचार गरे। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ।
काठमाडौँ उपत्यका भित्रका नदी किनारा र सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका अनधिकृत संरचना हटाउने अभियानलाई सरकारले तीव्र पारेको छ। सहरी विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय र काठमाडौँ महानगरपालिकाको संयुक्त पहलमा अनामनगर, देवीनगर, कपन र सुकुम्बासी बस्तीहरूमा डोजर चलाइएको छ। यसै क्रममा अनामनगरको देवीनगर स्थित धोबी खोला करिडोरमा रहेको 7 तले घरमा महानगरले डोजर चलाएको छ। घरधनी इन्द्र चामलिङले आफूले 6.5 तलाको नक्सा पास गरेर नियमित कर तिरेर घर बनाएको दावी गरे पनि महानगरले मापदण्ड विपरीतका संरचना भत्काएको हो। चामलिङले खोलाले आफ्नो धार परिवर्तन गरी व्यक्तिको जग्गामा बगिरहेको तर्क गर्दै पहिलेको खोलाको बहाव खोजिनुपर्ने माग गरेका छन्। तर महानगरले कानुनी प्रक्रिया पुर्याएर अवैध संरचना हटाएको स्पष्ट पारेको छ। उक्त घरमा सञ्चालित रेस्टुरेन्ट, स्पा र बारहरू खाली गराइएपछि डोजर प्रयोग गरी माथिल्लो तलाहरू भत्काइएको छ। यसैगरी बुढा नीलकण्ठको कपन, पाथिभारा र तेन्जिङ चोक क्षेत्रका अवैध घर टहराहरू पनि धमाधम हटाइएका छन्। सहायक जिल्ला अधिकारी मुक्तिराम रिजालका अनुसार हालसम्म उपत्यकाभर करिब 2300 भन्दा बढी अनधिकृत संरचनाहरू हटाइसकिएको छ। बागमती र त्यसका सहायक नदी किनारका बस्ती खाली गराउने क्रममा थापाथली, सिनामगल, गौरीगाउँ र मनोहरा क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। शनिबार मात्रै शान्तिनगरका 476 र गैरीगाउँ सिनामंगलका 162 घरहरू भत्काइएका छन्। संरचना भत्काइएपछि ती क्षेत्रमा कबाडी संकलन गर्नेहरूको बाक्लो उपस्थिति देखिएको छ। रौतहटका लालु रजक जस्ता कबाडी संकलकहरूले शुल्क तिरेरै भत्काइएका घरका छड र इँटा निकाल्ने काम गरिरहेका छन् भने महिलाहरू इँटा सफा गरी संकलन गर्न व्यस्त छन्। बस्ती भत्काइएपछि धेरै सुकुम्बासी परिवारहरूको बेचली भएको छ। 27 वर्षदेखि गैरीगाउँमा बस्दै आएकी मेनुका गुरुङ जस्ता कतिपय परिवारहरू अहिले सडक किनारमा पाल टाँगेर बस्न बाध्य छन्। कतिपयले आफ्नो पसिना जोडिएको ठाउँ बालेन शाहलाई पैँचो दिएको भन्दै व्यवस्थापन नभए पुनः त्यहीँ फर्किने चेतावनी दिएका छन्। सरकारले विस्थापित भएकाहरूलाई किर्तिपुर सुन्दरीघाट स्थित राधा स्वामी सत्संग होल्डिङ सेन्टरमा अस्थायी व्यवस्थापन गरेको छ। ती केन्द्रहरूमा स्वास्थ्य डेस्क र मेसको व्यवस्था गरिएको छ। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरू फुर्सदको समयमा कपडामा बुट्टा भर्ने जस्ता सिप सिक्न र सिकाउन व्यस्त छन्। रबानी अन्सारी जस्ता व्यक्तिहरूले युवाहरूलाई सिप हस्तान्तरण गरिरहेका छन्। सरकारले हाल भूमिहीन सुकुम्बासी र वास्तविक अतिक्रमणकारी छुट्याउन विवरण रुजु गर्ने काम गरिरहेको छ। प्रमाणीकरण भएका भूमिहीनहरूलाई नागार्जुन स्थित सरकारी अपार्टमेन्टमा सार्ने तयारी भएको छ, जहाँ 45 परिवार अटाउने क्षमता रहेको छ। आगामी स्थानीय तह निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उम्मेद्वार छनौटमा कडा र नयाँ मापदण्ड तय गरेको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले अब उम्मेद्वार बन्न क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी अनिवार्य उत्तीर्ण हुनुपर्ने निर्णय गरेको छ। प्रवक्ता मनिष झाका अनुसार निर्वाचनमा सहभागी हुन चाहने सदस्यहरूले पार्टीको आन्तरिक परीक्षा र प्रशिक्षण सफलतापूर्वक पूरा गर्नुपर्नेछ। बैठकमा स्थानीय तह उम्मेद्वार छनौट रूपरेखा 2083 र महाधिवेशन कार्यविधि लगायतका सांगठनिक एजेन्डामा छलफल हुनुका साथै संसदीय दलको विधान संशोधनको प्रक्रिया समेत अगाडि बढाइएको छ। यसैबीच रासोपा सभापति रवि लामिछानेले निजी क्षेत्रका प्रतिनिधिहरूसँग संवाद गर्दै मुलुकको अर्थतन्त्र र सुशासनबारे स्पष्ट पारेका छन्। देश तस्करमय भएको टिप्पणी गर्दै उनले सीमा क्षेत्रमा हुने अवैध गतिविधि नियन्त्रण गर्न राज्य निर्मम हुने बताए। यद्यपि सीमावर्ती नागरिकको जीवनशैली र साना उपभोक्ताको हितलाई ध्यानमा राखेर केही नीतिगत पुनर्विचार हुन सक्ने संकेत उनले दिएका छन्। सभापति लामिछानेले उद्योगी व्यवसायीहरूलाई कुनै पनि डर त्रासमा नपर्न र सुशासनको अभियानमा सरकारलाई साथ दिन आग्रह गरे। विगतको राजनीतिक अस्थिरताका कारण व्यवसायीहरू शक्ति केन्द्रको दबावमा पर्नु परेको यथार्थ स्वीकार्दै उनले अब नीतिगत रूपमै सुरक्षा दिने प्रतिबद्धता व्यक्त गरे। उनले भने, सरकारको उद्देश्य व्यवसाय धराशयी बनाउने होइन, बरु अर्थतन्त्र कमजोर बनाउने तत्त्वहरूमाथि निगरानी राख्नु हो। व्यवसायीहरूलाई आन्तरिक लेखा परीक्षण गरी कमजोरी सच्याउन सुझाव दिँदै उनले अब समस्या लिएर नेताको घर पुग्नुपर्ने अवस्थाको अन्त्य हुने दावी गरे। सरकार आफ्नो बाचापत्र अनुसार नै आर्थिक सुधार र सुशासनको लक्ष्यमा अविचलित रहने उनको दृढता छ। सरकारले लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता अपनाउँदै पीडितहरूलाई तत्काल सहयोगका लागि विभिन्न हेल्पलाइन नम्बरहरू सार्वजनिक गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सूचना जारी गर्दै हिंसाका घटना भएमा वा जानकारी पाएमा राष्ट्रिय महिला आयोगको खबर गरौं 1145, बाल हेल्पलाइन 1098 वा प्रहरीको 100 नम्बरमा फोन गर्न आग्रह गरेको छ। शारीरिक, मानसिक, यौनजन्य र आर्थिक हिंसालाई गम्भीर मानव अधिकार उल्लङ्घन मान्दै मन्त्रालयले अस्पतालभित्र एकद्वार सङ्कट व्यवस्थापन केन्द्र मार्फत उपचार, परामर्श र कानुनी सहायता उपलब्ध गराइने जनाएको छ। संविधानले सुनिश्चित गरेका मौलिक हक र अन्तर्राष्ट्रिय महासन्धिहरूको कार्यान्वयन गर्दै हिंसामुक्त समाज निर्माणमा सबैको सहकार्य आवश्यक रहेको मन्त्रालयको ठहर छ। अर्कोतर्फ प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक सुदृढीकरणका लागि ठूलो कदम चालेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै विभिन्न निकायका कुल 1594 राजनीतिक नियुक्ति पाएका पदाधिकारीहरू पदमुक्त भएका छन्। यस निर्णयबाट नेपाल विद्युत प्राधिकरण, खानेपानी संस्थान, धितोपत्र बोर्ड र नागरिक लगानी कोष जस्ता ऊर्जा तथा वित्तीय क्षेत्रका महत्वपूर्ण पदाधिकारीहरूको पद रिक्त भएको छ। यसैगरी संचार, हवाई सेवा र मुद्रण क्षेत्रका 75 जना पदाधिकारीहरू पनि पदमुक्त भएका छन्। यसमा नेपाल वायुसेवा निगम, राष्ट्रिय समाचार समिति, गोरखापत्र संस्थान र प्रेस काउन्सिलका पदाधिकारीहरू समावेश छन्। दूरसञ्चार प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण र सूचना आयोगका प्रमुखहरू समेत यो निर्णयबाट प्रभावित भएका छन्। राज्यका निकायहरूलाई नयाँ गति दिने उद्देश्यले सरकारले विभिन्न ऐन र संरचनागत नियुक्त गरिएका यी पदाधिकारीहरूलाई हटाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक आइतबार वैशाख 20 गते काठमाडौँको चमती स्थित केन्द्रीय कार्यालयमा सुरु भएको छ। यो समाचार तयार पार्दासम्म पार्टी प्रवक्ता मनिष झाका अनुसार यो बैठकले पार्टीको आगामी राजनैतिक दिशा तय गर्न महत्वपूर्ण तीनवटा एजेन्डाहरूमा केन्द्रित रहेर घनीभूत छलफल गरिरहेको छ। बैठकको मुख्य कार्यसूचीमा आगामी स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौटको विस्तृत रूपरेखा तयार पार्ने विषय रहेको छ। यसैगरी पार्टीको सांगठनिक सुदृढीकरणका लागि महाधिवेशन कार्यविधि निर्माण र संसदीय दलको विधान संशोधन लगायतका प्राविधिक एवं नीतिगत विषयहरूमा छलफल भइरहेको झाले जानकारी दिए। वनस्थली स्थित कार्यालयमा जारी यस बैठकले पार्टीलाई वैधानिक रूपमा अझ बलियो बनाउने र आगामी निर्वाचनमा प्रभावकारी उपस्थिति जनाउन रणनीतिक खाका तयार गर्ने अपेक्षा गरिएको छ। रासोपाका शीर्ष नेताहरू सहभागी यस बैठकलाई आगामी महाधिवेशन र संसदीय भूमिकाका दृष्टिले निकै अर्थपूर्ण रूपमा हेरिएको छ। सचिवालयले आजै यी सबै महत्वपूर्ण प्रस्तावहरूमाथि आवश्यक निर्णय लिने बुझिएको छ। विश्व प्रेस स्वतन्त्रता दिवस 2026 को अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले पत्रकारहरूका लागि सुरक्षित सञ्चार वातावरण निर्माण हुनुपर्नेमा जोड दिएका छन्। उनले नेपाली सञ्चार जगतलाई संविधान प्रदत्त अधिकारको पूर्ण प्रयोग गर्दै निर्भयपूर्वक सत्य सूचना सम्प्रेषण गर्न सफलताको कामना गरे। प्रेस स्वतन्त्रता लोकतन्त्रको आधार स्तम्भ रहेको उल्लेख गर्दै राष्ट्रपतिले निष्पक्ष र सबल प्रेसले नै लोकतान्त्रिक व्यवस्था सुदृढ हुने बताए। उनले नागरिकको सुसूचित हुन पाउने संवैधानिक हक कार्यान्वयन गर्न सञ्चार क्षेत्रको भूमिका महत्वपूर्ण हुने स्पष्ट पारे। संविधानले पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति गरेको स्मरण गराउँदै उनले सूचना संकलनदेखि प्रवाहसम्म सबै वर्गको आवाज मुखरित हुनुपर्ने बताएका छन्। बढ्दो सामाजिक सञ्जाल मार्फत फैलिने मिथ्या र भ्रामक सूचनाले नागरिकलाई दिग्भ्रमित पार्न सक्ने चुनौतीप्रति सचेत रहन उनले आग्रह गरे। राष्ट्रपति पौडेलले यस्ता चुनौती सामना गर्दै जनतालाई विश्वसनीय सूचना प्रवाह गर्न नेपाली प्रेस जगतलाई थप ऊर्जा र हौसला प्राप्त होस् भन्ने कामना समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको र क्रमिक सुधार भइरहेको छ। केही समयअघि संक्रमण इन्फेक्सन देखेपछि उनलाई परिवारका सदस्य बाहेक अन्य व्यक्तिहरूसँग भेटघाट गर्न पूर्ण प्रतिबन्ध लगाइएको छ। एमाले पोलिट ब्युरो सदस्य देवेन्द्र दाहालका अनुसार स्वास्थ्य संवेदनशीलताका कारण नेताहरूले समेत उनलाई भेट्न पाएका छैनन्। गत चैत 14 गते प्रहरी नियन्त्रणमा रहेका बेला स्वास्थ्यमा समस्या देखिएपछि ओलीलाई त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। परीक्षणका क्रममा पित्त थैलीमा पत्थरी देखिएपछि उनको सफलतापूर्वक शल्यक्रिया गरिएको थियो। वैशाख 5 गते अस्पतालबाट डिस्चार्ज भए यता उनी चिकित्सकको सल्लाह अनुसार पूर्ण आराम गरिरहेका छन्। अध्यक्षको अवस्थाका कारण पार्टीका नियमित राजनीतिक गतिविधिहरू प्राय ठप्प रहेका छन्। पार्टी पुनर्गठनको चर्चा भइरहँदा ओलीले मे 1 मा श्रमिक दिवसका अवसरमा भर्चुअली शुभकामना सन्देश मात्र दिएका थिए। हाल उनी चुपचाप स्वास्थ्य लाभ गरिरहेका छन् र अवस्था खतरामुक्त रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विगतमा भएको संस्थागत कब्जा र नीतिगत सेटिङका रिपोर्टहरू हेर्दा आफ्नो आङ श्रृङ्ग हुने गरेको बताएका छन्। राजधानीमा आयोजित कार्यक्रममा उनले व्यवसायी र भ्रष्ट राजनीतिकहरूबीचको अपवित्र सम्बन्धले देशको ढुकुटी दोहन भएको भन्दै अब त्यस्तो लोकतन्त्र रोकिनुपर्ने स्पष्ट पारे। वर्तमान सरकारले अपराधीहरूलाई प्रश्रय नदिने र नयाँ स्वच्छ सुरुवातको संकेत दिइरहेको उनको भनाइ छ। वाग्लेले यो वर्षलाई खिल निकाल्नेको वर्षको रूपमा चित्रण गर्दै यो प्रक्रिया केहीका लागि पीडादायी हुन सक्ने चेतावनी दिए। उनले निजी क्षेत्रलाई विगतका गल्ती नदोहोर्याउन र अपराधीहरूको बचाउ नगर्न आह्वान गरेका छन्। सरकारले इमान्दार उद्यमीहरूका लागि लगानी मैत्री वातावरण बनाउन ऐन कानूनहरूमा सुधार गरिरहेको उनले जानकारी दिए। कर तिर्ने र रोजगारी सिर्जना गर्ने व्यवसायीहरूलाई प्रोत्साहन गर्दै शिक्षा, स्वास्थ्य र गरिबी निवारणमा लगानी बढाउने सरकारको मुख्य लक्ष्य रहेको बताइएको छ। आगामी दिनमा खेलको नियम पूर्णता पारदर्शी र निष्पक्ष हुने मन्त्री वाग्लेले दावी गरेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय क्षेत्रमा हुने शुल्क अनियमितता र भर्ना विवाद सुल्झाउन स्थानीय सरकार तथा गृह मन्त्रालयसँग निर्णायक छलफल गर्दैछ। शैक्षिक सत्रको सुरुमै निजी विद्यालयहरूले मापदण्ड विपरीतका चर्को शुल्क असुलिरहेको र भर्ना प्रक्रियामा अन्यलता सिर्जना गरेको गुनासो बढेपछि मन्त्रालयले सोमबार काठमाडौँ उपत्यका महानगर प्रमुखहरूलाई छलफलमा बोलाएको थियो। शिक्षा मन्त्री सस्मित पोखरेलको उपस्थितिमा हुने यस बैठकमा काठमाडौँ र ललितपुरका जनप्रतिनिधि, नगरपालिका एवं गाउँपालिका महासंघका अध्यक्ष र गृहका उच्च अधिकारीहरू सहभागी हुनेछन्। मन्त्रालयले कानून विपरीत उठाइएको शुल्क फिर्ता गर्न हालै निर्देशन दिइसकेको छ। संघीय सरकार र स्थानीय तहबीच विद्यार्थी भर्ना तथा पठन पाठन सुरु गर्ने मितिमा देखिएको मतभिन्नता अन्त्य गरी साझा शैक्षिक क्यालेन्डर निर्माण गर्नु बैठकको मुख्य उद्देश्य हो। यस संवाद मार्फत शैक्षिक व्यतिथि अन्त्य गर्न कडा रणनीति बनाइनेछ। सरकारले विद्यालय क्षेत्रको सुधारका लागि संघ र स्थानीय तहबीचको समन्वयलाई थप प्रभावकारी बनाउने लक्ष्य राखेको छ।
सशस्त्र प्रहरी बल नेपालका नवनियुक्त महानिरीक्षक आइजिपी नारायण दत्त पौडेलले वैशाख 20 गते सोमबार दर्जाने चिन्ह प्राप्त गर्दैछन्। गृह मन्त्रालयमा आयोजना हुने विशेष कार्यक्रममा गृह सचिव राजकुमार श्रेष्ठले उनलाई फुली लगाइदिने कार्यक्रम तय भएको छ। यो समाचार तयार पार्दासम्म निवर्तमान महानिरीक्षक राजु अर्यालको 4 वर्षीय पदावधि सकिएर वैशाख 18 गतेमा अनिवार्य अवकाश भएपछि सरकारले पौडेललाई नयाँ नेतृत्वको जिम्मेवारी सुम्पिँदैछ। यसअघि निवर्तमान गृहमन्त्री सुदन गुरुङले आइजिपीलाई प्रधानमन्त्रीले फुली लगाउने व्यवस्था गर्ने बताए पनि सरकार परिवर्तनसँगै उनको राजीनामासँगै उक्त योजना कार्यान्वयन हुन सकेन। सशस्त्र प्रहरीको सर्वोच्च पदमा नियुक्त पौडेललाई सोमबारदेखि नै आफ्नो कार्यभार औपचारिक रूपमा सम्हाल्नेछन्। 18 वैशाखदेखि रिक्त रहेको संगठनको नेतृत्व अब पौडेलको हातमा पुगेको छ। गृह सचिवबाट दर्जानी चिन्ह लगाएपछि उनले सशस्त्र प्रहरी बलको कमान्ड सम्हाल्दै शान्ति, सुरक्षा र सीमा रक्षाको दायित्व निर्वाह गर्नेछन्। संगठनभित्र यस नियुक्तिलाई उत्साहका साथ हेरिएको छ। नयाँ नेतृत्वको सशस्त्र प्रहरीको व्यावसायिकतालाई थप उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अध्यादेश मार्फत 1594 राजनीतिक नियुक्तिधारीलाई पदमुक्त गरेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले अबको नियुक्ति प्रक्रिया पूर्णतया पारदर्शी हुने बताएकी छन्। उनले विगतको राजनीति र नातावादको विरासत तोड्दै केवल योग्यता र विज्ञताका आधारमा नयाँ पदपूर्ति गरिने स्पष्ट पारेकी छिन्। मन्त्री रावलका अनुसार विगतमा संस्थाको ज्ञान नभएका व्यक्तिलाई राजनीतिक आस्थाकै आधारमा महत्वपूर्ण निकायमा पठाइएकाले सुशासनमा गम्भीर असर परेको थियो। विशेष गरी सहकारी जस्ता संवेदनशील क्षेत्रमा विज्ञता नभएका व्यक्तिको नियुक्तिका कारण समस्या बल्झिएको उनको तर्क छ। सरकारले अहिले प्रशासनिक सुदृढीकरण र राज्यका निकायलाई नयाँ गति दिने उद्देश्यले ठूलो संख्यामा पदाधिकारीहरूलाई पदमुक्त गरेको हो। रिक्त रहेका पदहरूमा योग्य व्यक्ति छनौट गर्न सरकार र पार्टीले आवश्यक खाका तयार पारिरहेका छन्। नयाँ नियुक्ति हुने व्यक्तिहरूले आफ्नो पदका लागि योग्यता प्रमाणित गर्नुपर्ने व्यवस्था गरिने मन्त्री रावलले जानकारी दिइन्। अबको सरकारले सुशासन र नतिजामुखी कार्यशैलीलाई प्राथमिकता दिँदै पुरानो प्रवृत्तिलाई पूर्ण रूपमा अन्त्य गर्ने संकल्प गरेको छ। सहरी विकास मन्त्रालयले नदी किनारका जोखिमयुक्त बस्ती स्थानान्तरण प्रक्रियामा छुटेका नागरिकलाई यथाशीघ्र सम्पर्कमा आउन प्रेस नोट मार्फत हार्दिक आह्वान गरेको छ। सहायता आवश्यक भएका र हाल सडकमा अलमलमा परेका नागरिकहरूलाई प्राथमिक दर्ता केन्द्रका रूपमा तोकिएको दशरथ रङ्गशालामा उपस्थित भई आफ्नो विवरण दर्ता गर्न अनुरोध गरिएको हो। वास्तविक भूमिहीन नागरिकहरूको डिजिटल लगत सङ्कलन गरी उनीहरूलाई सरकारले होल्डिङ सेन्टर मार्फत व्यवस्थित गर्ने प्रबन्ध मिलाएको छ। उक्त सेन्टरमा आवास, भोजन, स्वास्थ्य सेवा, बालबालिकाको शिक्षा तथा मनोवैज्ञानिक परामर्श जस्ता आधारभूत सुविधाहरू निशुल्क उपलब्ध गराइएको छ। आर्थिक अवस्था कमजोर भई स्व व्यवस्थापन गर्न असमर्थ नागरिकहरूलाई सरकारले उपलब्ध गराउने यी सेवा सुविधाको लाभ लिन मन्त्रालयले आग्रह गरेको छ। सरकार नागरिकहरूको सुरक्षित, व्यवस्थित र दीर्घकालीन पुनर्स्थापनाका लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको कुरा प्रेस नोटमा उल्लेख छ। यो कदमले जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने वास्तविक सुकुम्बासीहरूको उचित व्यवस्थापनमा सहयोग पुग्ने सरकारको विश्वास छ। मन्त्रालयले यस प्रक्रियामा सबैको सहयोगको अपेक्षा गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले स्वतन्त्र प्रेस बिना सुशासन, पारदर्शिता र जनविश्वास सुदृढ हुन नसक्ने बताएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा शुभकामना दिँदै उनले स्वतन्त्र र निष्पक्ष प्रेसलाई लोकतन्त्रको आधार स्तम्भको रूपमा चित्रण गरे। मन्त्री तिमिल्सिनाले सञ्चार माध्यम केवल सूचना प्रवाह गर्ने साधन मात्र नभई राज्य र समाजलाई जवाफदेही बनाउने प्रमुख संस्था भएको उल्लेख गरे। संविधान प्रदत्त प्रेस स्वतन्त्रताप्रति सरकारको पूर्ण प्रतिबद्धता जाहेर गर्दै उनले प्रेसको विश्वसनीयतालाई नै लोकतन्त्रलाई बलियो बनाउने धारणा व्यक्त गरे। डिजिटल युगमा बढ्दो गलत सूचना, भ्रामक सामग्री र सामाजिक सञ्जालको दुरुपयोगलाई उनले मुख्य चुनौतीका रूपमा औल्याए। यस्ता चुनौती सामना गर्न सत्य, तथ्य र जनहितमा आधारित पत्रकारिताको आवश्यकतामा उनले जोड दिए। समाजलाई सचेत र लोकतान्त्रिक दिशामा अघि बढाउन सञ्चार क्षेत्रले व्यावसायिक मर्यादा कायम राख्नुपर्ने उनको भनाइ छ। मन्त्री तिमिल्सिनाले सत्यको पक्षमा क्रियाशील सम्पूर्ण सञ्चारकर्मीप्रति सम्मान प्रकट गर्दै जिम्मेवार र पत्रकारिता सुदृढ हुने विश्वास व्यक्त गरे। कानून मन्त्री सोभिता गौतमले सरकारले कुनै छद्म उद्देश्य पूर्तिका लागि नभई कार्य सम्पादनमा तीव्रता दिने अध्यादेश ल्याएको स्पष्ट पारेकी छन्। आइतबार सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै उनले सरकारलाई अझ प्रभावकारी बनाउन र जनताका मुद्दा छिटो समाधान गर्न यो कदम चालिएको बताएकी छिन्। विगतका सरकारहरूले अध्यादेशको दुरुपयोग गरी स्वार्थ पूरा गर्ने गरेको भए तापनि वर्तमान सरकारको सन्दर्भ पूर्णतया फरक रहेको उनको दावी छ। सामान्य संसदीय प्रक्रियाबाट विधेयक पारित गर्न कम्तीमा 3-4 महिना लाग्ने भएकाले द्रुत गतिका लागि अध्यादेशको मार्ग रोजेको उनले उल्लेख गरिन्। मन्त्री गौतमले राष्ट्रपतिबाट जारी भएका सबै अध्यादेशहरू आगामी संसद बैठकमा पेश गरिने जानकारी समेत दिइन्। सरकारले कामको गति बढाउन चाहेकाले यसलाई शंकाको दृष्टिले नहेर्न उनले आग्रह गरेकी छिन्। विगतका गलत दृष्टान्तका कारण अध्यादेशप्रति अविश्वास र आलोचना हुने गरेको स्वीकार गर्दै उनले यसपटक सुशासन र जनहितका लागि मात्र अध्यादेश ल्याइएको जिकिर गरिन्। यो कदमले सरकारी संयन्त्रलाई थप चुस्त बनाउने उनको विश्वास छ।
राष्ट्रिय महिला आयोगकी प्रवक्ता कृष्णकुमारी पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहकी छोरीको फोटो ट्रोलिङ गर्ने सांसद हर्क साङपाङको कार्यशैलीप्रति गम्भीर ध्यानाकर्षण भएको बताएकी छन्। आइतबार ताप्लेजुङमा आयोजित कार्यक्रममा बोल्दै पौडेलले अबोध बालिकाको तस्बिरलाई सामाजिक सञ्जालमा ट्रोल बनाउनु मानव अधिकार र बाल अधिकार दुवै दृष्टिकोणले गलत भएको दावी गरिन्। उनले पुरुष विवादित हुँदा श्रीमतीले श्रीमानको संरक्षण गर्नुपर्ने गलत परम्परा हाबी भएको टिप्पणी गर्दै लैङ्गिक हिंसा अब पूर्ण रूपमा अन्त्य हुनुपर्नेमा जोड दिइन्। संविधान निर्माणमा महिलाको प्रत्यक्ष सहभागिता नभएको जिकिर गर्दै उनले 50% महिला सहभागिता सुनिश्चित गर्न आयोग सङ्घर्षरत रहेको जानकारी दिइन्। प्रवक्ता पौडेलले ताप्लेजुङको फुङलिङमा व्यवस्थित सेभ हाउस र महिला कारागारको आवश्यकता औँलाउँदै त्यसका लागि सम्बन्धित निकायमा सिफारिस गर्ने प्रतिबद्धता जनाइन्। कार्यक्रममा जिल्ला अस्पताल र प्रहरीले लैङ्गिक हिंसाका तथ्याङ्क प्रस्तुत गरेका थिए भने प्रमुख जिल्ला अधिकारीले सामूहिक सहकारीबाट मात्र हिंसा अन्त्य सम्भव हुने बताए। आयोगले यी सबै विषयहरू समेटेर वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने जानकारी दिएको छ। रासोपा सांसद रन्जु दर्शनाले हजारौं राजनीतिक नियुक्तिहरू एकैपटक खारेज गरिनुलाई भागबण्डा संस्कार अन्त्यको ठूलो कदमका रूपमा चित्रण गरेकी छिन्। आइतबार आफ्नो धारणा सार्वजनिक गर्दै उनले दलीय आधारमा गरिएका नियुक्तिहरू हटेसँगै अब सरकारको काँधमा अझ ठूलो जिम्मेवारी थपिएको जिकिर गरिन्। अबका दिनमा रिक्त रहेका ती पदहरूमा केवल योग्यता, निष्पक्षता र पारदर्शी प्रक्रियाका आधारमा मात्र विज्ञहरूको प्रवेश सुनिश्चित गरिनुपर्ने उनले जोड दिएकी छिन्। दर्शनका अनुसार यसरी सक्षम व्यक्तिहरूलाई राज्यका निकायमा ल्याउँदा मात्र सरकारको हालैको कदमले वास्तविक सार्थकता पाउनेछ। विगतको गलत परम्परा तोडिएकाले अब नयाँ ढंगबाट सरकारी संयन्त्रलाई गतिशील बनाउनु पर्ने उनको सुझाव छ। सरकारले यो अवसरलाई सदुपयोग गर्दै संस्थागत सुधार र सुशासनका लागि विज्ञतालाई प्राथमिकता दिनुपर्ने उनले बताइन्। ठूलो संख्यामा पदाधिकारी हटाइएकाले यो संक्रमणकालीन समयलाई चिर्दै द्रुत गतिमा योग्य जनशक्ति भर्ना गरी जनसेवा प्रभावकारी बनाउनु पर्ने उनको भनाइ छ। यस निर्णयले राज्यका निकायहरूलाई दलीय प्रभावबाट मुक्त गरी स्वतन्त्र र व्यावसायिक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा उनले व्यक्त गरेकी छिन्। नेपाली गीत संगीतका चर्चित संगीतकार सुरेश अधिकारीले देशका सम्पूर्ण प्राकृतिक स्रोत साधनमाथि राज्यको पूर्ण नियन्त्रण हुनुपर्ने धारणा राख्दै जग्गाको लालपूर्जा राखेर बाँझो छोड्नेहरूलाई ठूला अतिक्रमणकारीको संज्ञा दिएका छन्। उनले व्यक्तिको वास्तविक सम्पत्ति सिप र सिर्जना मात्र हुनुपर्ने भन्दै सुकुम्बासीदेखि सबै जनताको गाँसबास र कबासको ग्यारेन्टी राज्यले गर्नुपर्ने बताए। अधिकारीका अनुसार निजी क्षेत्रले राज्यका स्रोत र विज्ञताका आधारमा सशर्त लिजमा लिएर मात्र चलाउनुपर्छ। उनले नेपालभरका छोरिएका बस्तीहरूलाई एकीकृत गरी 7वटा ठूला र व्यवस्थित सहरहरू बनाउन प्रस्ताव गरेका छन्, जसले सरकारी खर्च 80% घटाउने दावी गरे। हिमालदेखि तराईसम्मका दुर्गम टोलमा पूर्वाधार पुर्याउन भइरहेको अर्बौंको खर्च बचाएर एकीकृत सहरमा गुणस्तरीय शिक्षा र स्वास्थ्य दिन सकिने उनको तर्क छ। बाँकी जमिनलाई व्यावसायिक खेती, उद्योग र पर्यटनका लागि लिजमा दिएर सबैले नेपालीलाई समान जीवनस्तर र रोजगारी दिलाउन सकिने अधिकारीले उल्लेख गरे। उनले वर्तमान दुई तिहाईको सरकारलाई राजनीतिभन्दा माथि उठेर यस्तो आधुनिक र समृद्धि नेपाल निर्माणमा लाग्न सुझाव दिएका छन्। यसरी सबै नेपाली एक भएर श्रममा जोडिनुपर्ने उनको जिकिर रहेको छ। सत्तारूढ रासोपा सांसद केपी खनालले कैलालीको लम्कीचुहा स्थित आफ्नो घर ऐलानी जग्गामा रहेको स्वीकार गर्दै यसलाई तराईको साझा समस्याका रूपमा चित्रण गरेका छन्। सरकारले सुकुम्बासी बस्ती हटाउने अभियान सुरु गरेपछि आफ्नो घरबारे उठेका प्रश्नको जवाफ दिँदै उनले आफू खोला मिचेर नबसेको प्रश्न पारे। लम्कीचुहा नगरपालिकामा मात्र 16,500 परिवार ऐलानी जग्गामा बसोबास गरिरहेको र त्यसका 50% घरधुरीको अवस्था उस्तै रहेको उनले जानकारी दिए। सांसद खनालले आफू सानैदेखि सोही ठाउँमा बसेको, नियमित कर तिरेको र 20 फुटे बाटोसहितको पक्की संरचना रहेको बताए। विगतका सरकार र भूमि आयोगहरूले लालपूर्जा दिने आश्वासन दिए पनि काम पूरा नगरेकाले अहिलेको सरकारले भूमि सम्बन्धी समस्याको स्थायी निकास दिनुपर्ने उनको माग छ। उनले आफूलाई सार्वजनिक जग्गा अतिक्रमणकारीका रूपमा प्रचार गरिएकोमा आपत्ति जनाउँदै आफू धेरै ऐलानी जग्गा धनीहरूको प्रतिनिधि भएको दावी गरे। 2076 सालमै भूमि आयोगले विवरण सङ्कलन गरे पनि हालसम्म लालपूर्जा नपाउँदा हजारौं परिवार अलपत्र परेको खनालले उल्लेख गरे। सम्पत्ति शुद्धिकरण कसुरमा लिटिल बुद्ध मानिने रामबहादुर बमजनले जिल्ला अदालत सर्लाहीबाट सफाई पाएका छन्। न्यायाधीश महेन्द्रराज काफ्लेको इजलासले अभियोग दावी नपुग्ने फैसला गरेपछि उनी सर्लाही कारागारबाट मुक्त भएका छन्। उनी विरुद्ध 8 करोड 59 लाख रुपियाँ बिगो मागदाबी गर्दै मुद्दा दायर गरिएको थियो। 2080 पुस 24 गते पक्राउ पर्दा उनको साथबाट 17 देशका विदेशी मुद्रा र 3 करोड 34 लाख नेपाली नगद बरामद गरिएको थियो। सम्पत्ति शुद्धिकरणको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका बमजनले अब यो अभियोगबाट राहत पाएका हुन्। यद्यपि उनी विरुद्धको बाल यौन दुरुपयोगको गम्भीर कसुर भने अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। जिल्ला अदालतले 10 वर्ष कैद सजाय सुनाएको उक्त मुद्दामा उच्च अदालत जनकपुरले सफाई दिएपछि महाधिवक्ता कार्यालयले सर्वोच्चमा पुनरावेदन गरेको थियो। सम्पत्ति शुद्धिकरणमा सफाई पाए पनि बाल यौन दुरुपयोगको अन्तिम फैसला आउन बाँकी रहेकाले बमजनको कानुनी सङ्कट पूर्ण रूपमा टरेको छैन। उनलाई सीआईबीले लामो अनुसन्धानपछि काठमाडौँबाट नियन्त्रणमा लिएको थियो।
पूर्व मन्त्री सुदन किराँती र हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीबीचको एकता प्रक्रिया शक्ति बाँडफाँडमा कुरा नमिल्दा प्रभावित बनेको छ। स्रोतका अनुसार किराँतीलाई वरिष्ठ नेता, 3 पदाधिकारी र 15 केन्द्रीय सदस्य दिने पूर्व सहमति कार्यान्वयनमा साम्पाङ पक्षले आलटाल गरेपछि विवाद बढेको हो। यसैबीच किराँतीले सामाजिक सञ्जाल मार्फत देशलाई कुलीनहरूको राज्य भन्दै नागरिकको जनजीविका र आत्मसम्मानका लागि नयाँ साझा अभियानको आवश्यकता रहेको घोषणा गरेका छन्। उनले पुराना पार्टीले विश्वास गुमाएको र नयाँमा तानाशाही प्रवृत्ति देखिएको टिप्पणी गर्दै सचेत नागरिकलाई एकजुट हुन अपिल गरे। साङपाङसँगको संवादमा गतिरोध आएपछि किराँतीले यो कदम मार्फत दबाब दिने प्रयास गरेको बुझिएको छ। यद्यपि किराँतीले साङपाङसँग अझै संवाद चलिरहेको बताए पनि सहमतिको ठोस विषयबारे भने केही खुलाउन चाहेका छैनन्। नेपाली कांग्रेसका सभापति गगन थापाले विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना दिँदै लोकतन्त्रको मुख्य आधार स्तम्भ नै स्वतन्त्र र निर्भय प्रेस भएको बताएका छन्। आजको बदलिँदो समयमा सूचना सङ्कलन र सत्यको खोजी गर्ने कार्य चुनौतीपूर्ण बन्दै गएकोमा उनले चिन्ता व्यक्त गरे। असुरक्षा र दबावका बीच पनि सत्यको पक्षमा उभिने सञ्चारकर्मीहरूको सम्मान गर्दै थापाले प्रेस स्वतन्त्रता कुनै व्यक्ति वा संस्था विरुद्ध नभई नागरिकको जान्न पाउने अधिकारको रक्षाका लागि भएको स्पष्ट पारे। सत्य लेखेकै आधारमा सञ्चारकर्मीहरू डराउनु नपर्ने वातावरण निर्माण गर्नु राज्य र समाजको साझा दायित्व भएको उनको भनाइ छ। सभापति थापाले संचार क्षेत्रलाई मर्यादित र स्वतन्त्र बनाउन सबैको साथ आवश्यक रहेको उल्लेख गर्दै सम्पूर्ण पत्रकारहरूलाई व्यावसायिक निष्ठाका साथ अघि बढ्न प्रेरणादायी शुभकामना दिएका छन्। नेकपा संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिको सपना अझै पूरा नभएको भन्दै सबै कम्युनिस्ट शक्तिहरू एकजुट हुनुपर्ने बताएका छन्। रुकुमको मुसिकोटमा शहीद कामी बुढा स्मृति पार्क उद्घाटन गर्दै उनले समाजवादको यात्रा तय गर्न विभिन्न कम्युनिस्ट समूहलाई एकताबद्ध बनाउन नेकपा गठन गरिएको उल्लेख गरे। प्रचण्डले बाँकी रहेका अन्य कम्युनिस्ट घटकहरूलाई पनि छिट्टै एउटै केन्द्रमा ल्याएर नयाँ राजनीतिक यात्रा सुरु गर्ने दावी गरेका छन्। पछिल्ला राजनीतिक उपलब्धिहरूलाई संस्थागत र व्यवस्थित गर्न शान्ति सम्झौता एवं संविधान सभाका पक्षधर सम्पूर्ण शक्तिहरू मिलेर अगाडि बढ्नुको विकल्प नभएको उनको भनाइ छ। शहीदको सपना साकार पार्न र नागरिकको अवस्था बदल्न कम्युनिस्ट एकता अनिवार्य रहेकोमा उनले जोड दिए। समाजवादको बाटोमा दृढतापूर्वक अघि बढ्न उनले सम्पूर्ण क्रान्तिकारीहरूलाई गोलबन्द हुन समेत विशेष आह्वान गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लालपूर्जा नभएका नागरिकलाई हटाउने नीति लागू भए 50 लाख जनसङ्ख्या गरिबीको चक्रमा फस्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भूमि आयोगमा 12.5 लाखभन्दा बढी भूमिहीन र अव्यवस्थित बसोबासीको निवेदन परेको तथ्याङ्क सार्वजनिक गरे। काठमाडौँमा मात्रै करिब 1 लाख मुनि सुकुम्बासी रहेको उल्लेख गर्दै उनले यी संरचना भत्काउँदा अरबौंको क्षति हुने बताए। यो विषय केवल भौतिक संरचनाको नभई नागरिकको जीवन, रोजगारी र अस्तित्वसँग जोडिएको जटिल सामाजिक आर्थिक प्रश्न भएको उनको तर्क छ। संसदले बनाएको कानुनी व्यवस्था मर्म विपरीत यस्ता कार्य नगर्न उनले आग्रह गरेका छन्। पोखरेलले कुनै पनि नीतिगत निर्णय लिनु अघि विद्यमान कानुन, यथार्थ तथ्याङ्क र जनजीवनको गहिरो अध्ययन गर्न सम्बन्धित पक्षलाई सुझाव समेत दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अध्यादेश मार्फत राजनीतिक नियुक्ति खारेज गरेपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य पदमुक्त भएका छन्। प्राधिकरणका कर्मचारीहरूमाझ काबिल र इमान्दार इन्जिनियर मानिने शाक्य संस्थाको नेतृत्व गर्ने सवालमा पटक पटक अनलक्की साबित भएका हुन्। उनले अहिलेसम्म 3 पटक कार्यकारी निर्देशकको जिम्मेवारी पाए पनि राजनीतिक खिचातानीका कारण कहिल्यै पूरा कार्यकाल काम गर्न पाएनन्। भारत र नर्वेबाट उच्च शिक्षा हासिल गरेका शाक्य 36 वर्ष अघि प्राधिकरण प्रवेश गरेका थिए। प्रसारण लाइन र ऊर्जा व्यापारका विज्ञ शाक्यले राष्ट्रिय तथा अन्तर्देशीय प्रसारण गुरुयोजना निर्माणमा महत्वपूर्ण भूमिका खेलेका छन्। अदालतको परमादेशबाट पुनर्बहाली हुँदै समेत पाँचौं महिनामै पद गुमाउनु परेका शाक्यको विज्ञता र निष्ठाको चर्चा प्राधिकरणभित्रै अझै कायम छ। कार्यकाल बाँकी छँदै पटक पटक बाहिरिनु पर्दा उनको व्यावसायिक करियरमा राजनीतिक अस्थिरता बाधक बनेको देखिन्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरसहित देशको भूमि सम्बन्धी समस्याबारे गम्भीर चिन्ता व्यक्त गर्दै बालेन सरकारलाई प्रश्न गरेका छन्। भूमि आयोगमा 12 लाखभन्दा बढी निवेदन परेको उल्लेख गर्दै उनले लालपूर्जा नभएका सबैलाई हटाउँदा 50 लाख नागरिक गरिबीको चक्रमा फस्ने चेतावनी दिए। काठमाडौँमा मात्रै करिब 1 लाख मुनि सुकुम्बासी रहेको तथ्याङ्क प्रस्तुत गर्दै पोखरेलले यो केवल भौतिक संरचना भत्काउने विषय नभई नागरिकको अस्तित्व र रोजगारीसँग जोडिएको सामाजिक आर्थिक प्रश्न भएको बताए। संसदले बनाएको कानूनको मर्म विपरीत संरचना हटाउँदा अरबौंको क्षति हुने र सामाजिक स्थायित्व बिग्रने उनको जिकिर छ। महानगर र आयोगबीच सहकार्यको सहमति भए पनि पूर्ण तथ्याङ्क अभावले समस्या थप जटिल बनेको पोखरेलको टिप्पणी गरे। संवेदनशील निर्णय लिनु अघि विद्यमान कानून र जनजीवनको यथार्थ बुझ्न उनले विशेष जोड दिएका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले प्रधानमन्त्री बालेन्द्र शाहले विधि मिचेर र बल प्रयोग गरेर शासन गर्न खोजेको आरोप लगाएका छन्। सिराहाको गोलबजारमा आयोजित कार्यक्रममा उनले संसद छलेर अध्यादेश मार्फत शासन चलाउनु लोकतन्त्रको उपहास भएको टिप्पणी गरे। शाहले विगतमा केपी ओलीले संसदको अपमान गर्दा बिहोरेको राजनीतिक क्षतिबाट सिक्न रासोपा नेतृत्वलाई सुझाव दिएका छन्। जनताले पुराना दलको विकल्पमा देखिएको जनमतको सरकारले दुरुपयोग गरेको र बालेनको कार्यशैली 2/3 बहुमत नै धरापमा पर्ने जोखिम बढेको उनको दावी छ। सुकुम्बासी बस्ती हटाउन सेना परिचालन गर्ने तयारीप्रति कडा आपत्ति जनाउँदै शाहले बालेनमा धैर्यताको अभाव देखिएको बताए। सरकार जताततै हात हालेर असफलताको मार्गमा हिँडेकाले यसले मुलुकलाई ठूलो घाटा पुग्ने उनको जिकिर छ। उनले जननिर्वाचित संसदको सर्वोच्चता कायम गर्न सरकारलाई सचेत समेत गराएका छन्। नेकपा एमाले पार्टी सदस्यता व्यवस्थापनलाई पूर्ण रूपमा डिजिटल र प्रणालीमा रूपान्तरण गर्ने निर्णय गरेको छ। संगठन विभागले प्रस्तुत गरेको नयाँ कार्यान्वयन मोडेल अनुसार अब अनलाइन मार्फत मात्र सदस्यता नवीकरण, नयाँ प्रवेश र अभिलेख व्यवस्थापन हुनेछ। पार्टी उपाध्यक्ष विष्णु पौडेलले यस कदमले संगठनलाई थप पारदर्शी र व्यवस्थित बनाउने विश्वास व्यक्त गरे। यो प्रणाली 753वटै पालिकामा एकैसाथ लागू गरिने र वडा तहसम्मका नेताहरूको डिजिटल बायोडाटा सङ्कलन गरिनेछ। महासचिव र प्रदेश अध्यक्षहरूको बैठकले ज्येष्ठ मसान्तसम्मलाई नवीकरणको अन्तिम समयसीमा तोक्ने प्रस्ताव गरेको छ। संगठन विभाग प्रमुख भानुभक्त ढकालका अनुसार तोकिएको अवधिभित्र नवीकरण नगर्ने सदस्यहरू सम्बन्धित पार्टी समितिको जिम्मेवारीबाट स्वतः मुक्त हुने व्यवस्था गरिएको छ। यसले पार्टीभित्र अनुशासन कायम गर्न र वास्तविक सदस्यहरूको एकीकृत तथ्याङ्क राख्न मद्दत पुग्ने एमाले जनाएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले प्रेस स्वतन्त्रता र लोकतन्त्रको रक्षाका लागि नागरिक समाजको खबरदारी आवश्यक रहेको बताएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले दुई तिहाई नजिकको सरकारले संसद छलेर अध्यादेशको शरण लिनुलाई लोकतन्त्रका लागि दुर्भाग्यपूर्ण भएको टिप्पणी गरे। मिश्रले योग्यता प्रणालीबाट आएका पदाधिकारीहरूलाई अध्यादेश मार्फत रातारात मुक्त गरिनु लोकतान्त्रिक पद्धति विपरीत भएको जिकिर गरे। कानुनी प्रमाणको व्यवस्था गर्दै मानवीय संवेदनशीलता विहीन ढंगले डोजर चलाएर नागरिक विस्थापित गर्नु संविधान प्रदत्त आवासको हक विपरीत भएको उनको भनाइ छ। उनले संसदमा विधेयक प्रस्तुत गरी पर्याप्त छलफलपछि मात्र कानून बनाइनु पर्नेमा जोड दिएका छन्। साथै मिश्रले राष्ट्रिय मानव अधिकार आयोगलाई जेनजी आन्दोलनको प्रतिवेदन निष्पक्ष रूपमा सार्वजनिक गर्न समेत विशेष आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय यातायात मजदुर महासंघ ITF का महासचिव स्टेफेन कटनले नेपालमा मजदुर अधिकार र लोकतान्त्रिक मूल्य मान्यतामाथि चुनौती थपेको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाल भ्रमणका क्रममा कटनले सरकारको पछिल्लो कार्यशैलीले संवैधानिक उपलब्धि र ट्रेड युनियनको स्वतन्त्र अस्तित्वमाथि प्रहार गरेको बताए। उनले सरकारले युनियनहरूलाई कमजोर बनाउन खोजेको भन्दै स्वेच्छाले संगठन खोल्न पाउने अधिकारको सम्मान गर्न आग्रह गरे। नेपालको नयाँ कार्यविधिले प्रशासन, संसद र अदालतप्रति अविश्वास पैदा गरेको उनको ठहर छ। कटनले दिगो भविष्यका लागि मजदुरलाई सामाजिक सुरक्षा र न्यूनतम पारिश्रमिकको प्रतिभूति हुनुपर्नेमा जोड दिए। उनले खाडी मुलुकमा कार्यरत नेपाली श्रमिकको अधिकारका लागि ITF सक्रिय रहेको जानकारी दिँदै नेपाली मजदुर नेतृत्वलाई विचलित नभई एकीकृत आवाज उठाउन र सरकारसँग रचनात्मक संवाद गर्न सुझाव समेत दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश जारी गरेपछि स्वास्थ्य तथा चिकित्सा क्षेत्रका ठूलो संख्यामा पदाधिकारीहरू पदमुक्त भएका छन्। यस निर्णयबाट पाटन, पोखरा, राप्ती कर्णाली र बीपी कोइराला जस्ता प्रतिष्ठित स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति लगायत पदाधिकारीहरूको पद रिक्त भएको छ। अध्यादेश अनुसार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, नेपाल मेडिकल काउन्सिल, नर्सिङ परिषद र स्वास्थ्य अनुसन्धान परिषदका सदस्यहरू पनि हटाइने भएका छन्। क्यान्सर अस्पताल र शहीद गंगालाल हृदय केन्द्र सहित विभिन्न विश्वविद्यालयका कुल 200 भन्दा बढी स्वास्थ्य क्षेत्रका विज्ञहरू यो निर्णयबाट प्रत्यक्ष प्रभावित भएका छन्। सरकारको यो कदमले स्वास्थ्य बीमा बोर्ड र जनस्वास्थ्य क्षेत्रका नियामक निकायहरूमा समेत ठूलो रिक्तता सिर्जना गरेको छ। यसरी सामूहिक रूपमा पदाधिकारीहरूलाई पदमुक्त गरिएपछि अब यी संस्थाहरूमा नयाँ नियुक्ति प्रक्रिया कसरी अगाडि बढ्छ भन्नेमा सबैको चासो बढेको छ। पोखरा महानगरपालिका 32 चैनपुरमा अवस्थित धार्मिक एवं ऐतिहासिक महत्वको सीता गुफा उचित प्रचार प्रसार र प्रवर्धनको पर्खाइमा छ। ढुङ्गाका जनावरका आकृति, अचम्मको प्रतिध्वनि, चमेराको वासस्थान र कहिल्यै नसुक्ने पानीको मुहान यस गुफाका मुख्य आकर्षण हुन्। स्थानीय किंवदन्ती अनुसार देवी सीता पहिलो पटक रजस्वला हुँदा यहाँ गुप्तवास बसेकाले यसको नाम सीता गुफा रहन गएको हो। वडा कार्यालयले हालसम्म 15 लाख रुपियाँ पूर्वाधारमा खर्च गरिसकेको छ भने यसलाई महानगरको गौरवको योजनामा समेट्न प्रस्ताव गरिएको छ। सिसुवाबाट करिब 3 किलोमिटर दूरीमा रहेको यो गुफा करिब 50 मिटर गहिरो छ। पर्यटकको सहजताका लागि पोखरा पर्यटन परिषदले विभिन्न 11 भाषामा जानकारी प्राप्त गर्न सकिने गरी QR कोडको समेत व्यवस्था गरेको छ। यसको एकीकृत विकासले पोखराको पर्यटनमा नयाँ आयाम थप्ने विश्वास गरिएको छ। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा क्षेत्रमा तीर्थयात्री सहजकर्ता भरियाका रूपमा कार्य गर्न अब 18 वर्ष पूरा भई 55 वर्ष ननागेको हुनुपर्ने नियम लागू गरिएको छ। पाथिभरा क्षेत्र विकास समितिले इच्छुक व्यक्तिहरूलाई आगामी वैशाख 24 गतेभित्र आफ्नो 3 पुस्ते विवरण, सकल नागरिकता र फोटोसहित आवेदन दिन आह्वान गरेको छ। समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङका अनुसार योग्यता पुगेका व्यक्तिहरूले फेदी स्थित कार्यालयमा फारम बजाउनु पर्नेछ। यसअघि होटल व्यवसायी संघ मार्फत परिचय पत्र लिएर काम गर्दै आएका भरियाहरूको विवरणलाई अब समिति आफैले आधिकारिक रूपमा अद्यावधिक गर्न लागेको हो। यो व्यवस्थाले तीर्थयात्रीको सुरक्षा र भरियाहरूको अभिलेख व्यवस्थापनलाई थप व्यवस्थित बनाउने विश्वास गरिएको छ। तोकेको उमेर समूहभन्दा बाहिरका व्यक्तिले अब सो क्षेत्रमा भरियाको रूपमा अनुमति पाउने छैनन्।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले पछिल्लो 24 घण्टामा सवारी नियम उल्लङ्घन गर्ने 2111 चालकलाई कारबाही गरेको छ। यस कारबाहीबाट राज्यकोषमा कुल 5,65,000 रुपियाँ राजस्व दाखिला भएको छ। कारबाहीमा पर्नेहरूमध्ये तीव्र गतिमा सवारी चलाउने 222, मादक पदार्थ सेवन गर्ने 109 र नियम विपरीत राइड सेयरिङ गर्ने 184 जना रहेका छन्। त्यस्तै लेन अनुसार मिच्ने 138, ट्राफिक संकेत पालना नगर्ने 103 र निषेधित क्षेत्रमा हर्न बजाउने 67 चालकलाई जरिवाना गरिएको छ। सडक पेटीमा पार्किङ गर्ने 86 र जथाभावी यात्रु ओह्राल्ने 42 जना कारबाहीमा परेका छन् भने अन्य विविध नियम मिच्ने 1160 जना रहेका छन्। ट्राफिक प्रहरीले सडक सुरक्षा र अनुशासन कायम राख्न नियमित जाँच र कारबाहीलाई तीव्र पारेको जनाएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले जाँदा जाँदै नियुक्त गरेका राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष आदर्श कुमार श्रेष्ठ स्वतः पदमुक्त भएका छन्। कार्कीले आफ्ना प्रमुख स्वकीय सचिव श्रेष्ठलाई मन्त्री सरहको सुविधा पाउने गरी कोषको अध्यक्ष पदमा नियुक्त गरेकी थिइन्। समाज कल्याण परिषदको कानुनी सल्लाहकार समेत रहेका श्रेष्ठ शनिबार जारी सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 पछि पदमुक्त हुन परेको हो। नयाँ अध्यादेशको व्यवस्थाले पूर्ववर्ती सरकारका राजनीतिक नियुक्तिहरू धमाधम खारेज हुने क्रममा श्रेष्ठको पद पनि रिक्त भएको कानुनी स्रोतले पुष्टि गरेको छ। नेपाली बजारमा आइतबार सुनको मूल्यमा प्रतितोला 1000 रुपियाँको उल्लेख्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रतितोला 2,95,100 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन यसको मूल्य 2,96,100 रुपियाँमा कायम भएको थियो। यता चाँदीको मूल्य भने तोलामा 65 रुपियाँले वृद्धि भएको छ। आज चाँदी प्रतितोला 5010 रुपियाँमा किनबेच भइरहेको छ, जबकि अघिल्लो दिन यसको मूल्य प्रतितोला 4945 रुपियाँ मात्र रहेको महासंघले जनाएको छ। साताको पहिलो दिन नेप्से परिसूचक 5.73 अङ्कले घटेर 2738.72 बिन्दुमा ओर्लिएको छ। आइतबार 346 कम्पनीका 1 करोड 9 लाख किता सेयर कुल 4 अर्ब 91 करोड 36 लाख रुपियाँमा कारोबार भयो। आज 98 कम्पनीको मूल्य बढ्दा 161 कम्पनीको घट्यो। श्रीनगर एग्रिटेकका लगानीकर्ताले 12.57% नाफा कमाउँदा कर्पोरेट डेभलपमेन्ट बैंकका सेयरधनीले 10.38% गुमाए। 13 उपसमूह मध्ये बैंकिङ र उत्पादन बाहेक अन्य 11 समूह घटेका छन्। रिलायन्स स्पिनिङ मिल्सको सर्वाधिक कारोबार हुँदा बजारको कुल पुँजीकरण 46 खर्ब 71 अर्ब रुपियाँ कायम भयो। सरकारले ल्याएको नयाँ अध्यादेशका कारण राष्ट्रिय खेलकुद परिषद राखेपका 20 जना बोर्ड सदस्यहरू पदमुक्त हुने भएका छन्। अघिल्लो सरकारद्वारा नियुक्त भएका पदाधिकारीहरूलाई हटाउन राष्ट्रपतिबाट सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश जारी गरिएको हो। 37 सदस्यीय बोर्डमा एक सदस्य रिक्त थिए भने उपाध्यक्ष ध्रुव आचार्यले पहिले नै राजीनामा दिइसकेका छन्। हाल सदस्य सचिवको कार्यकाल सकिएकाले मन्त्रालयका सहसचिव रामचरित्र मेहतालाई जिम्मेवारी दिएको छ। प्रदेश र विभागीय प्रतिनिधि बाहेकका राजनीतिक नियुक्ति पाएका सदस्यहरू अब सो पदबाट बाहिरिनु पर्ने कानुनी बाध्यता सिर्जना भएको छ। अमेरिकाले होर्मुज जलमार्गबाट जहाज पार गराउँदा इरानलाई कुनै पनि भुक्तानी नगर्न चेतावनी दिएको छ। इरानलाई रकम बुझाएमा कम्पनीहरूले अमेरिकी प्रतिबन्ध सामना गर्नुपर्ने ओएफसीले जनाएको छ। विश्वको 20% तेल व्यापार हुने यस मार्गमा तनाव बढ्दा अमेरिकाले अप्रिलदेखि नौसैनिक नाकाबन्दी सुरु गरेको छ। इरानले वैकल्पिक मार्गका नाममा शुल्क लिन थालेपछि अमेरिकाले यस्तो कदम चालेको हो। यसैबीच राष्ट्रपति ट्रम्पले पाकिस्तान मार्फत आएको इरानको नयाँ युद्धविराम प्रस्ताव अस्वीकार गरिदिएका छन्। अमेरिकाको मुख्य उद्देश्य इरानको तेल निर्यात र आमदानीका स्रोतहरूमाथि कडा दबाव सिर्जना गर्नु रहेको देखिन्छ। भारतको चेन्नई विमानस्थलमा एयर अरेबियाको विमान गुडिरहेको बेला 34 वर्षीय यात्रुले आपतकालीन ढोका खोलेर हाम फालेका छन्। शारजाहबाट 231 यात्रु बोकेर आएको विमान अवतरणपछि ट्याक्सीमा गुड्दै गर्दा यो घटना भएको हो। स्वास्थ्य अवस्था बिग्रिएर छटपटी भएपछि उनले यस्तो हरकत गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सुरक्षाकर्मीले उनलाई तत्काल नियन्त्रणमा लिएपछि ठूलो दुर्घटना टरेको छ। यस घटनाका कारण विमानस्थलको मुख्य धावन मार्ग 1 घण्टा बन्द गरियो। प्रहरीले सुरक्षा नियम उल्लङ्घनको आरोपमा ती यात्रुमाथि सूक्ष्म अनुसन्धान र मानसिक परीक्षण सुरु गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबालाई तुरन्तै नियन्त्रणमा लिन सक्ने दावी गरेपछि दुई देशबीचको सम्बन्ध पुनः तनावपूर्ण बनेको छ। फ्लोरिडामा आयोजित एक कार्यक्रममा ट्रम्पले क्युबाको समस्या छिट्टै समाधान गर्ने घोषणा गरे पनि विस्तृत योजना भने खुलाएनन्। व्हाइट हाउसले क्युबाली नीतिलाई अमेरिकाका लागि गम्भीर खतरा बताएको छ। यता क्युबाले अमेरिकी प्रतिबन्धको कडा विरोध गर्दै यसलाई जनता दण्डित गर्ने अमानवीय कदम भनेको छ। मेक्सिको, स्पेन र ब्राजिलले संयुक्त विज्ञप्ति जारी गर्दै क्युबाको मानवीय सङ्कटप्रति चिन्ता जनाएका छन्। ट्रम्पले सुरक्षा निकाय लक्षित नयाँ प्रतिबन्धमा हस्ताक्षर गरिसकेका छन्। आजको लागि अन्तिम समाचार। चीनले इरानी तेल खरिद गर्ने आफ्ना कम्पनीमाथि अमेरिकाले लगाएको प्रतिबन्ध मान्न स्पष्ट रूपमा अस्वीकार गरेको छ। चिनिया वाणिज्य मन्त्रालयले अमेरिकी कदमलाई अन्तर्राष्ट्रिय कानून विपरीत भन्दै यसको कडा विरोध जनाएको हो। मन्त्रालयले चिनिया कम्पनीहरूलाई अमेरिकी प्रतिबन्ध लागू नगर्न निर्देशन दिँदै अन्य देशसँग व्यापार गर्ने अधिकार सुरक्षित रहेको बताएको छ। इरानबाट कच्चा तेल आयात गरी आम्दानी जुटाइदिएको भन्दै अमेरिकाले चिनिया कम्पनीमाथि प्रतिबन्ध लगाएको थियो। राष्ट्रपति ट्रम्पको चीन भ्रमणको चर्चा भइरहेका बेला चर्किएको यो विवादले दुई देशबीचको उच्चस्तरीय वार्तामा प्रभाव पार्ने देखिएको छ।
मेरो नाम भावना लिम्बू। म मेरो यहाँ बसेको म 25 वर्ष भयो।
हामीले गाउँको सबै बेचबिखन गरेर आएर सानो छाप्रो किनेर बस्या हौँ। अनि नानी यहीँ जन्मियो, यहीँ दुःख सुख ज्यामी स्यामी गरेर नानी पढाएँ। नानी अहिले ब्याचलर पढ्दैछ, ब्याचलरको इक्जाम भोलिदेखि छ। अब इक्जाम दिनु पाउने कि नपाउने त्यो भनिदिनु पर्यो। अब इक्जाम हुनु पाउनु पर्यो, मेरो छोरीको भविष्य ग्यारेन्टी हुनु पर्यो मेरो नानीको, त्यति मात्रै हो। अब हामीलाई कहाँ लगेर राख्नुहुन्छ बालेन सरकारले, अब त्यो म भन्न चाहन्छु क्या। मेरो नानीको इक्जाम रोकिनु, अब रोकिनु भएन। हामीलाई कहाँ राखेर मेरो छोरीलाई इक्जाम दिनु लाउँछ त्यो म भन्न चाहन्छु मेन कुरो है। नानीहरू अब मेरो छोरा पनि पढ्दैछ, सरकारी स्कुलमा 2 कक्षामा पढ्दैछ। अब छोरा र छोरी रत्न राज्यमा पढ्दैछ, इक्जाम हुँदैछ भोलिदेखि। अनि हामी कहाँ बसेर इक्जाम दिनु लाउने छोरीलाई? त्यो मलाई खुल्दुली, मेरो खुल्दुली त्यो भएर म बोलेको मात्रै हो। अनि हामीलाई कहाँ लगेर राख्छ बालेन सरकारले? हामीले त अब ठुलो विश्वास गरेर घन्टीमय देश भनेर घन्टीलाई नै हो भोट दिएको। अब हामीलाई बस्ने ठाउँ हाम्रो गाउँमा पनि केही छैन। गाउँमा सबै बेचबिखन गरेर सानो छाप्रो किनेर हामीले यहाँ ओगटेर बसेको पनि होइन, किनेर बसेको मान्छे हौँ। धेरै दुःखमा पऱ्यौँ सर। हामी के गर्ने कसो गर्ने, तपाईँहरूले यो न्युज सरकारसम्म पुऱ्याइदिनु पर्यो। लन्चमा लगेर राख्छु भन्नुभएको थियो, खोइ त अनि आजसम्म लगेर राख्नुभएको छैन। सबै बत्ती सत्ती काटिसक्नुभयो। अनि अन्धकारमा हाम्रो मोबाइलहरू सबै अफ छ। आफन्तहरूले कल गर्ने, आफन्तहरूसँग कन्ट्याक्ट गर्नु पाएको छौँ, हामी के गर्ने?
आफ्नै परिवारले त खुट्टा तान्छ भने झन् बालेनको त देश चलाइरहेको मान्छेको किन खुट्टा नतानोस्? त्यो नेताहरू जसले भ्रष्टाचार गर्नुभयो हामी सबैलाई थाहा छ, नाम लिनै पर्दैन होइन। उहाँहरूले त आफ्नो मान्छे लगाएर मजाले नै विरोध त गरि नै रहेको छ। जनताले नै बुझ्यो। अब सरकारले पनि एकदमै राम्रो व्यवस्थित गरेको भएर चाहिँ जनताले आफ्नो समर्थन गरेको छ, साथ दिएको छ। सुकुम्बासीहरूले आफूले नै समर्थन गरेर चाहिँ अब आफूले साथ दिएर यस्तो काम भइरहेको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।